67-68 देखिकै वृद्धि दरलाई चाहिँ प्रस्तुत गरिएको छ। यो बिचमा यहाँहरूले देख्न सक्नुहुन्छ 72-73मा झन्डै 0 वृद्धि भएको अवस्था थियो भने 76-77मा झन्डै -3, 2.5 भनौँ 2%ले वृद्धि दर भएको छ भने अहिले चाहिँ गत वर्षको वृद्धि दरभन्दा अहिलेको वृद्धि दर चाहिँ सकारात्मक रूपले अगाडि अथवा अझै धेरै भएर बढिरहेको अवस्था छ। हामीले खास प्रयोग गर्ने वृद्धि दर चाहिँ आधार के अरे उपभोक्ताको मूल्यको वृद्धि दर प्रयोग गर्छौँ। यसलाई हामी पर्चेजर प्राइस जिडिपी भन्छौँ। यो वृद्धि दर नै हामीले धेरै स्थानमा प्रयोग गर्ने वृद्धि दर हो र यसैलाई हामीले चाहिँ नेपालको आर्थिक वृद्धि भनेर चाहिँ कायम गर्छौँ। जसअनुसार यो आर्थिक वर्ष 3.87% अघि श्रीमान सचिवजीले प्रस्तुत गरिसक्नु भएको छ। यस्तै आर्थिक वृद्धि गत आर्थिक वर्ष 79-80मा 1.95% मात्र भएको थियो। त्यो हिसाबले पनि यो आर्थिक वर्ष चाहिँ वृद्धि दरको अङ्ककै हिसाबले पनि बढेर गएको अवस्था देखिएको छ र वृद्धि हुने डिरेक्सनको हिसाबले पनि यसले चाहिँ बढ्ने डिरेक्सन तय गर्न खोजेको देखिन्छ। ग्राफबाट यहाँहरूले देख्न सक्नुहुन्छ। अब यो हाम्रो कुल अर्थतन्त्रलाई कृषि क्षेत्र र गैर कृषि क्षेत्र भनेर दुईवटा ब्रोड ग्रुपमा क्लासिफाई गरेर हेर्ने हो भने कृषि क्षेत्रको आर्थिक वृद्धि दर, जसलाई हामी मूल्य अभिवृद्धि वृद्धि दर भन्छौँ, त्यो चाहिँ 3.05% रहेको छ यो आर्थिक वर्षको प्रारम्भिक अनुमान भने गत वर्षको संशोधित अनुमानमा त्यस्तो वृद्धि दर 2.76 थियो। त्यो हिसाबले पनि यो वर्षको कृषि क्षेत्रको आर्थिक वृद्धि दर बढी छ। त्यस्तै गरिकन गैर कृषि क्षेत्रको वृद्धि दर हेर्ने हो भने 3.75% यो वर्षको प्रारम्भिक अनुमान हामीले गरेका छौँ। यस्तै वृद्धि दर गत वर्ष 79-80मा 2.13% मात्र थियो। त्यसको कम्पेरिजनमा पनि अहिलेको वृद्धि दर प्रतिशत बिन्दुले नै पनि बढी नै देखिन्छ। अब आधारभूत मूल्यमा जिडिपी 10 लाखमा प्रस्तुत गरिएको छ। आधारभूत मूल्यमा 50 खर्ब 50 अर्ब छ भने हामीले प्रयोग गर्ने अर्थतन्त्रको आकार भनेको फेरि के भन्छ पर्चेजर प्राइसमै मेजर गरिएको जिडिपीलाई प्रयोग गर्छौँ। त्यो चाहिँ 57 खर्ब 4.8 अर्ब अथवा 5 अर्ब चाहन्छन् हाम्रो नेपालको अर्थतन्त्रको प्रारम्भिक अनुमान गरिएको छ। अघिल्लो वर्षमा यस्तो आकार चाहिँ 53 खर्ब 48 अर्ब र त्योभन्दा अगाडि 49 खर्ब 76 अर्ब, यो हुँदै अर्थतन्त्रको आकारले पनि एउटा वृद्धिको आकार लिँदै गएको देखिन्छ यसमा।